मित्रहरू, आज म तपाईहरुलाई एउटा कथा सेयरिङ गर्न लागिरहेको छु। यो कथाले मलाई सदैव अगाडि बढ्नको लागि ऊर्जा दिइरहने गर्दछ। म यसलाई बारम्बार सोच्ने गर्दछु यो कथाको भावलाई। एक दिन अफिसमा काम गर्ने सबै कामदारहरू अफिस गएछ। अफिसमा गएर आफ्नो कुर्सीमा बसिसके पछाडि सबै कामदारको काम गर्ने टेबलमा चाहिँ एउटा लेटर राखिएको थियो। त्यो लेटरमा लेखेको थियो, यस कम्पनीको त्यो व्यक्ति जुन व्यक्तिको कारण तपाईँहरू अगाडि बढ्न सक्नु भएको थिएन, जुन व्यक्तिको कारण तपाईँको प्रमोसन भएको थिएन, जुन व्यक्ति तपाईँहरूलाई अगाडि बढ्नको लागि धेरै डिस्टर्ब गर्ने व्यक्तिको निधन भएको छ। यदि तपाईँहरू पनि त्यस व्यक्तिलाई अन्तिमचोटि हेर्न चाहनुहुन्छ भने फल्ना फल्ना यो एड्रेसमा आउनुहोला भनेर त्यस लेटरमा लेखेको थियो। सबैले त्यो लेटर हेऱ्यो, सबैले त्यो पेपर हेऱ्यो। एकतिर त उनीहरू भित्री मनमा खुसी पनि थियो, ल ठिकै छ नि त, हाम्रो जिन्दगीको सबभन्दा ठुलो बाधा हट्यो, सबभन्दा ठुलो समस्या हट्यो भन्ने एकतिर त मनमा खुसी पनि थियो र अर्कोतिर दुःख पनि लागिरहेको थियो। को व्यक्ति होला जो यस अफिसमा हामीसँगै काम गर्ने व्यक्ति जसको निधन भयो, त्यो पनि त हाम्रै साथी हो भन्ने एकातिर दुखी पनि थियो। त्यस पछाडि सबैजना सल्लाह गर्यो, ल जाउँ त भनेर चाहिँ त्यस लेखिएको एड्रेसमा पुग्यो। पुगिसके पछाडि त्यहाँ एउटा कफन थियो, एउटा कात्रो थियो। अनि सबैजना गयो, सबैजना गएर चाहिँ त्यो कात्रोलाई हटायो। कात्रोलाई हटाएपछि सबै आश्चर्यमा पर्यो, सबै अचम्म पर्यो। मान्छेहरू आफूले आफैलाई देखेर घिन लाग्न थाल्यो, आफूलाई देखेर शरम लाग्न थाल्यो। किन तपाईँहरूलाई थाहा छ? त्यस कात्रोमा, त्यस कफनमा कोही थिएन, कोही थिएन। त्यस कात्रोमा सिर्फ एउटा ऐना राखिएको थियो। त्यस ऐनामा आफ्नै अनुहार देखे पछाडि त तिनीहरूलाई एकदम घिन लाग्न थाल्यो कि आफूले आफैलाई देखेर। मित्रहरू, तपाईँ र ममा पनि त्यही भइरहेको छ। तपाईँ र मलाई सफल हुन नदिने अरू कोही पनि होइन, हामी आफै हो। हामीमा यो एउटा बानी छ, म फल्नाको कारणले सफल हुन सकिनँ, मलाई फल्नाको कारणले, म मेरो बाबुआमाको कारणले, म मेरो समाजको कारणले, म मेरो साथीभाइको कारणले सफल हुन सकिनँ भन्ने र हामी एउटा बहाना दिने गर्छौँ आफूले आफूलाई। यस कथाको एउटा सन्देशलाई बुझ्नुहोस् मित्रहरू। हामीले अगाडि बढ्नको लागि कसैले रोक्न सक्दैन यदि हामी अगाडि बढ्न चाह्यौँ, सोच्यौँ भने। सिर्फ अगाडि बढ्नको लागि तपाईँलाई सपोर्ट गर्ने भनेको तपाईँ आफूले आफैलाई हो, अरू कसैले होइन। त्यही भएर आजबाट हामी पनि अरूको कारणले सफल हुन सकिनँ, फलानाको कारणले सफल हुन सकिनँ भन्ने बहानालाई छोडेर तपाईँ आफूले आफूलाई बेटर बनाउनुहोस्, आफूले आफूलाई अझै राम्रो बनाउनुहोस्। तपाईँको प्रमोसन पनि हुन्छ, तपाईँ सफल पनि बन्नुहुनेछ, तपाईँ खुसी पनि बन्नुहुनेछ भन्दै यो कथाको भावलाई बुझ्ने कोसिस गर्नुहोला, यो कथाको सन्देशलाई बुझ्ने कोसिस गर्नुहोला र आफूमा पनि उतार्नुहोला भन्दै म बिदा हुन चाहेँ।